मोक्ष पाउन मान्छेको मुटु खोजिरहेको कथाले मुटु नै चोरेर लग्यो। शनिबार चलचित्र प्रदर्शनीको दोस्रो दिन म चलचित्र बाटो रोड टु डेथ हेर्न विराटनगरको सेन्ट्रल मल्टिप्लेक्स पुगेँ। 4:15को सोमा अन्तिम समयसम्म पनि सो चल्ने नचल्नेमा हलका सुपरभाइजर सजिबुलजी दोधारमा हुनुहुन्थ्यो। अब चाहिँ हेर्न नपाइने भयो भनेर फर्किने सोच बनाउँदै गर्दा अन्तिम समयमा 6-7 जनाले एकैपटक बाटो रोड टु डेथको टिकट काटेको जानकारी पाएँ। सजिबुलजीले सर जाउँ सो लाग्ने भयो भन्नुभयो। मनलाई खुम्चाउँदै चलचित्र हेर्न सिटमा बसे। जसरी चलचित्र सुरु भयो, चलचित्रले अन्त्यसम्म नै बाँधेर राख्यो। फिक्सन कथामा यतिको गुणस्तरीय चलचित्र बनाउने हिम्मत गर्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई नेपाली चलचित्र क्षेत्रले कहिले बिर्सिने छैन। केही अपवाद बाहेक चलचित्रको हरेक पक्ष अब्बल छ। बाटो रोड टु डेथ चलचित्रका निर्देशक, कलाकार, सम्पादक, VFX artist, cinematographer, lightman सम्पूर्णले इमान्दारितापूर्वक गरेको कामको लागि उच्च सम्मान। अहिलेसम्म जति दर्शकले चलचित्र हेर्नुभयो सबैले चलचित्र उत्कृष्ट नै लागेको भन्नुभयो। तर दुःखको कुरा, चलचित्र राम्रो हुँदाहुँदै पनि दर्शक भने यो चलचित्र हेर्न हलसम्म पुग्न सकेको छैन। अब यो कसरी भयो, किन भयो, त्यो त समीक्षाको विषय होला। तर मैले दर्शक भएर हेर्ने हो भने चलचित्रको मिडिया कोर्डिनेट नै फितलो देखेँ। अहिलेसम्म दुई चारवटा मिडियामा बाहेक चलचित्रको विषयमा न कहीँ समाचार आएको छ, न यो चलचित्रको विषयमा चर्चा नै भएको छ। चलचित्र प्रदर्शनीमा नै निकै समय खर्चिएको निर्माण टिम कहाँ अनि कसरी चुक्यो? यो प्रश्न चलचित्रका सम्बन्धित पक्षलाई। जे होस्, मैले बुझेको चाहिँ यति हो, कुनै पनि सिर्जनाले दर्शकको माया साथ त्यस बेला पाउँछ जुन बेला दर्शकसम्म सिर्जनाको जानकारी पुग्छ र त्यो सिर्जनालाई दर्शकले हेरेर आफ्नो प्रतिक्रिया दिन्छन्। केही साथीभाइहरूले मैले अगाडि सार्वजनिक गरेको समाचारलाई लिएर पब्लिसिटी चाहिन्छ र हिन्दी चलचित्र त खै प्रचार प्रसार नै गर्दैनन् भनेर म्यासेजमा आफ्नो जिज्ञासा राख्नुभयो। साथीभाइहरू, हिन्दी चलचित्र र नेपाली चलचित्र कसरी चलिरहेको छ, नेपाली चलचित्रको बजार, मार्केटिङ, पब्लिसिटीको अभ्यासलाई बुझौँ। हिन्दी चलचित्रको देखासेखी नगरौँ। हिन्दी चलचित्र पनि पब्लिसिटी र मार्केटिङ नगरी चलेको इतिहास छैन, केही अपवाद बाहेक। र उहाँहरूलाई यति भन्न चाहे, समाचार पुरा पढ्ने बानी बसाल्नुहोस्। समाचारमा सत्यता छैन, तथ्य छैन भने तपाईँको 1000 प्रश्नको उत्तर पनि दिनेछु। अर्को कुरा, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ मलाई थाहा छ, त्यसो भए सुन्नुहोस्। एउटा उखान सुन्नुभएको छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको बासमती चामल पनि बिक्दैन। यो सबै कुरा चलिरहँदा एक चलचित्रकर्मी, कलाकार र चलचित्रलाई नजिकबाट बुझ्नुभएको व्यक्ति विनोद कुमार पौडेलले लेख्नुभएको यो कुरा पनि हेरौँ। यसले तपाईँको दिमागमा लागेको थोरै भए पनि जालो हट्नेछ। उहाँले फेसबुकमा राख्नुभएको यो विचार यस्तो छ, चलचित्रको मार्केटिङमा खर्च गर्नु भनेको खर्च होइन, एक किसिमको लगानी हो। नभुलौँ, मार्केटिङ पनि चलचित्र मेकिङ विधाको एउटा अंश हो। रियल दर्शक माझ कसरी पुग्ने त्यसको सम्भाव्यता अध्ययन गरौँ। प्रिमियरमा गरिएको प्रशंसाको आत्मरतिमा नरमाऊ। त्यहाँ राम्रो छ भन्नै पर्ने बाध्यता नै हुन्छ सायद सबैको। नोट भन्दै उनी अगाडि लेख्छन्, उचित मार्केटिङको कमीले गर्दा राम्रा सम्भाव्यता बोकेका चलचित्रहरूले पनि दर्शक नपाएका कुरा नबिर्सौँ। ठिकै छ, अब चलचित्र बाटोकै कुरा गरौँ। अहिले हलमा जेठ 25मा प्रदर्शन भएको गाउँ आएको बाटो र एक हप्तापछि जेठ 32 गते प्रदर्शनमा आएको चलचित्र बाटो रोड टु डेथ चलिरहेको छ। कथा फरक भए पनि दुवै चलचित्रको नाममा बाटो छ, तर एउटा बाटो काठमाडौँको कोटेश्वर भएको छ जहाँ भिड नै भिड छ भने अर्को बाटो चलचित्रमा देखाए जस्तै धरानको जङ्गलभित्रको सुनसान बाटो जस्तै बनेको छ। मलाई डर त के लागिरहेको छ भने नि, यो चलचित्र बाटो रोड टु डेथले निर्माण खर्च नै पो उठाउने हो कि होइन? जे होस्, चलचित्रलाई दर्शकहरूले दिएको प्रतिक्रिया सुन्दा भने चलचित्र मेकरलाई ऊर्जा पक्कै पनि आउने। चलचित्र हेर्दै गर्दा म अनि दर्शक समेत गरेर 8 जना रहेछौँ। चलचित्र सकिएपछि मैले छेउमै भएका दर्शकहरूलाई चलचित्रको बारेमा बुझाउन के साँच्चै चलचित्र खत्तम नै रहेछ र दर्शक नआएका हुन् कि, कारण के रहेछ भनेर जान्ने कोसिस गर्दा प्रतिक्रिया यस्तो आयो।
तपाईँलाई कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो?
एकदम मन पऱ्यो, मैले ट्रेलर हेरेर आएको।
च्याप्टर 2 नै आउने रहेछ है?
हजुर।
पर्खाइमा हुनुहुन्छ?
एकदम।
हजुरलाई कस्तो लाग्यो?
बेस्ट।
मुभी राम्रो छ है?
नेपालीमा राम्रो छ।
हेर्न आउनुपर्छ यो मुभी?
एकदम। एकचोटि चाहिँ मजाले एकचोटि चाहिँ हेर्न आउनु पर्ने हो।
आउनुपर्छ।
हजुरलाई कस्तो लाग्यो?
चाहिँ हेर्न आउनुपर्छ।
हजुरलाई?
Waiting for chapter 2.
दर्शक यति मात्र हुनुहुन्छ, मैले यति मात्र रिभ्यू गरेँ है त।
चलचित्रको अन्त्यमा यो बाटो रोड टु डेथको सिक्वेल पनि आउने बताइएको छ। पहिलो च्याप्टरमा भएको कमी कमजोरीबाट सिकेका कुराहरूले आउने सिक्वेलमा अझ राम्रो बन्नेछ र दर्शक, पत्रकार, ब्लगर, चलचित्र समीक्षक र मिडिया संस्थाहरू सबैको साथ पाउनेछ भन्नेमा आशा गरौँ। नमस्कार, म विकल्प श्रेष्ठ। यति बेलासम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो सिनेसूत्र। आगामी दिनमा अर्को भिडियोमा पनि उपस्थित हुने बाचाको साथमा म विकल्प श्रेष्ठ बिदा माग्न चाहन्छु। जय सिनेमा।